आसियानको बारेमा पढ। ल, तपाईँहरूले लेख्दै जानुहोस् ल। It stands for Association of Southeast Asian Nation. South East Asia, होइन? And the initial form of ASEAN is ASA. ASA को बारेमा थोरै बुझ्दाखेरि 1961 एडीमा यसको स्थापना भएको थियो। तीनवटा देश मिलेर, तीनवटा देश, त्यो भनेको थाम्फी, थाइल्यान्ड, मलेसिया एन्ड फिलिपिन्स। यो तिनवटा मिलेर तपाईँको थाम्फीको स्थापना गरेका थिए। त्यसरी तपाईँले बुझ्ने कुरालाई है। एन्ड आसियानको जुन अवधारणाकार छ, अवधारणाकार उहाँ भनेको दातुक तुङ अब्देल रहमान, अब्देल रहमान। उहाँ भनेको मलेसियाको नागरिक हुनुहुन्थ्यो। कुन देशको नागरिक भन्दाखेरि मलेसियाको नागरिक हुनुहुन्थ्यो भन्ने कुरा सम्झिने। यसको स्थापना 1967 August 8 and ASEAN Day भनेको तपाईँको आसियान डे अगस्त 8मा मनाइन्छ। एन्ड आसियानको जुन स्थापना छ त्यो भनेको तपाईँको ब्याङ्कक डिक्लेरेसनबाट भएको हो। आसियानको जुन स्थापना हो त्यो भनेको ब्याङ्कक डिक्लेरेसनबाट भएको हो। मतलब ब्याङ्कक घोषणा पत्रबाट आसियानको के भएको हो त? स्थापना भएको हो भन्ने कुरा तपाईँले सम्झिने। अब यसको motto, what is the motto of ASEAN? केले काहीँ सोधिरहेको हुन्छ क्या, नारा, मोटो भन्नुहोस्, नारा भन्नुहोस् होइन, और आदर्श वाक्य भन्नुहोस्, आदर्श वाक्य भन्नुहोस्। यो सब भनेको के हो त भन्दाखेरि एउटै कुरा हो। त्यो भनेको के भन्दाखेरि one vision, one vision, one community and one identity. यो भनेको this is the slogan के गाइस। यो भनेको के हो भन्दाखेरि यो भनेको slogan of ASEAN. This is the slogan of ASEAN है। यसको तपाईँको प्रधान कार्यालय इन्डोनेसिया को जकार्ता, जाभा टापु, जाभा टापुमा तपाईँको यसको प्रधान कार्यालय छ। यसरी बुझ्ने कुरालाई। त्यस पछाडि यसको जुन संस्थापक देश छ, संस्थापक देश भनेको पाँचवटा, के भनेको थाइम फिसी, Thailand, Thailand, Indonesia, Thailand, Indonesia, Malaysia, Philippines and Singapore. यो भनेको के हो त भन्दाखेरि आसियानको संस्थापक देश अन्तर्गत यिनीहरू पर्छन्। अब हाल सदस्य राष्ट्र, हाल सदस्य राष्ट्र भनेको 11वटा। अब 11वटैको नाम सम्झिँदाखेरि गाइस, थाइम फिसी, बिभिएमएलके, इस्ट टिमोर, मतलब यो पाँचवटा जुन Thailand, Indonesia, Malaysia, Philippines, Singapore 1967, यो भनेको बीबाट ब्रुनाई, यो भीबाट तपाईँको भियतनाम भयो, Vietnam, Myanmar, Laos, Cambodia, Cambodia and finally East Timor है। त्यो भनेको यो भनेको एरिया यो छैठौँ देश भनेको 1984, 1984, 1997, 1984, 1997, 1984, 1997। त्यस पछाडि तपाईँको म्यानमार भनेको 1984, 1997, 1984, 1995, यो भनेको 1997, यो भनेको पनि 1997, 1999 अनि 2025। यो म्यानमार लाओस भनेको एकैचोटि हो, यो भनेको एकैचोटि हो है। त्यस पछाडि तपाईँको यो दसौँ देश भनेको कम्बोडिया भएको 1999 अप्रिल 30 हो, तर 1999 सम्झिँदा भयो, 1999 सम्झिँदा भयो। 84, 95, 97, 97, 99 अनि 2025, यसरी भनेको आसियानमा जम्मा कति देश भन्दाखेरि जम्मा 11वटा देश भयो। पाँचवटा भनेको थाइम फिसी भनेको संस्थापक देश भइहाल्यो। यो छैठौँ, यो सातौँ, यो आठौँ, नवौँ, दसौँ या 11औँ फाइनली यसरी तपाईँले सम्झिने। अब हेर्नुहोस्, पर्यवेक्षक राष्ट्रलाई सम्झिँदाखेरि गाइस, पर्यवेक्षक राष्ट्रलाई सम्झिँदाखेरि पहिला दुईवटा थियो, दुईवटा थियो सुरुमा, कुन कुन भन्दाखेरि New Papua Guinea and East Timor, and East Timor. अब यो न्यू इस्ट टिमोर भनेको संस्था देशमा भइहाल्यो, 11औँ देश भइहाल्यो। सो पर्यवेक्षक राष्ट्र भनेको न्यू पपुवा गिनी मात्रै भयो, न्यू पपुवा गिनी भनेको एउटा मात्रै पर्यवेक्षक राष्ट्र रह्यो। सो तपाईँले इक्जाममा सोध्यो कि हाल कतिवटा तपाईँको आसियानमा पर्यवेक्षक राष्ट्र छ भन्दाखेरि तपाईँले कति सम्झिने भन्दाखेरि एउटा मात्रै सम्झिने है त। हाल कतिवटा पर्यवेक्षक राष्ट्र छ भन्दाखेरि हाल भनेको एउटा पर्यवेक्षक राष्ट्र छ, त्यो भनेको के त भन्दाखेरि न्यू पपुवा गिनी। इस्ट टिमोर अब के भयो त? सदस्य राष्ट्र भयो। सो हाल कतिवटा छ भन्दाखेरि एउटा सम्झिने। आसियानको त्रिमूर्ति, आसियानको त्रिमूर्ति अन्तर्गत थाइम पर्यो, Thailand, Indonesia and finally Malaysia. यो तिनटा भनेको तपाईँको थाइम भयो आसियानको त्रिमूर्तिमा। आसियान प्लस 3 अन्तर्गत चिजाको, हेर्नुहोस् है, चीन, जापान र साउथ कोरिया, चीन, Japan and finally South Korea, यो तिनटा भनेको आसियान प्लस 3 अन्तर्गत पर्ने देशहरू भयो। आसियान प्लस 2 मा New Zealand and Australia, New Zealand र अस्ट्रेलिया, यो तपाईँको दुईटा भयो आसियान प्लस 2 मा। आसियानको वार्ताकारमा सिए जान, भनेको Canada, America, Japan, Australia and New Zealand. यो पाँचवटा भनेको आसियानको वार्ताकार देश, मतलब साझेदार राष्ट्र अन्तर्गत यो पाँचवटा पर्छ। त्यसरी तपाईँले बुझ्ने है। त्यस पछाडि तपाईँले के बुझ्ने भन्दाखेरि यो एरियाको आधारमा ठुलो देश इन्डोनेसिया, इन्डोनेसिया यो आसियान मध्येबाट है त। अनि सानो देश भनेको सिङ्गापुर, सानो देश भनेको सिङ्गापुर भइहाल्यो। यो पपुलेसनको आधारमा, पपुलेसनको आधारमा यो बढी जनसङ्ख्या भएको देश, यो बढी जनसङ्ख्या भएको देश इन्डोनेसिया भयो। इन्डोनेसिया, इन्डोनेसिया बढी जनसङ्ख्या भएको। कम जनसङ्ख्या भएको देश, कम जनसङ्ख्या भएको देश भनेको ब्रुनाई भयो गाइस, ब्रुनाई भयो। यो युएनओमा प्रवेश गर्ने प्रथम देश, युएनओमा प्रवेश गर्ने प्रथम देश, युएनओमा प्रवेश गर्ने प्रथम देश भनेको फिलिपिन्स, फिलिपिन्स 1945 AD, 1945 AD। अन्तिम देश, अन्तिम देश भनेको युएनमा प्रवेश गर्ने अन्तिम देश भनेको तपाईँको कुन भयो त भन्दाखेरि ब्रुनाई, 1984 AD। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, दौत्य सम्बन्ध कायम गर्ने प्रथम देश थाइल्यान्ड, 1959। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम देश, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम देश भनेको ब्रुनाई, 1984 AD। प्रति व्यक्ति आय बढी भएको देश आसियान मध्येबाट है त, प्रति व्यक्ति आय पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय बढी भएको देश, प्रति व्यक्ति आय बढी भएको देश भनेको सिङ्गापुर। कम भएको म्यानमार, कम भएको देश म्यानमार। साक्षरता बढी भएको देश सिङ्गापुर, कम भएको देश इन्डोनेसिया, इन्डोनेसिया। ल यति कुरा मजाले लेखौँ त गाइस, के हेर्नुहोस् है, ल जानुहोस्। आसियानको देश मध्येबाट एक मात्र land locked country, land locked country भनेको लाओस, एक मात्र ल्यान्ड लक्ड कन्ट्री भनेको लाओस। हजारौं हाथीको देश, हजारौँ हात्तीको देश लाओस हो। सेतो हात्तीको देश and land of a smile, land of smile, Thailand. 5 वर्षको लागि राजाको छनौट गर्ने एकमात्र देश मलेसिया। र मलेसियाले नेपालसँग दौत्य सम्बन्ध भनेको 1960 जनवरी 1मा कायम गरेका थिए। मलेसियाले नेपालसँग दौत्य सम्बन्ध 1960 जनवरी 1मा कायम गरेका थिए भन्ने कुरा पनि सम्झिने तपाईँले। एसियाको बिरामी, एसियाको बिरामी फिलिपिन्स हो भने कहिलेकाहीँ युरोपको बिरामी पनि सोधिन्छ है त गाइस। युरोपको बिरामी भनेको टर्की। ओके, फागु खेलेर मतलब होली खेलेर, फागु खेलेर नयाँ वर्ष मनाउने देश र land of pagoda, pagoda, land of pagoda भनेर म्यानमारलाई चिनिन्छ। संसारको सबभन्दा महँगो कफी कपी लुवाक, कपी लुवाक जुन बिरालोको दिशाबाट बनाइन्छ, बिरालोको दिशाबाट बनाइन्छ, त्यो भनेको इन्डोनेसियामा पाउँछ। कुन देश? इन्डोनेसिया। र भूमध्य रेखालाई छुने एकमात्र आसियानको मुलुक, भूमध्य रेखालाई छुने एकमात्र आसियानको मुलुक भनेको यही हो। भूमध्य रेखालाई छुने एकमात्र आसियानको मुलुक कुन हो भन्दाखेरि यसलाई सम्झिने। कृत्रिम कुखुराको मासु, कृत्रिम कुखुराको मासुको प्रयोगमा प्रतिबन्ध लगाउने, प्रतिबन्ध लगाउने एक मात्र देश भनेको सिङ्गापुर हो। आसियान कानुनी सङ्गठनको स्थापना, आसियान कानुनी सङ्गठन 1979 एडी। आसियानको वाडापत्र जारी 2008 डिसेम्बर 16, जसको वाडापत्रमा धाराको सङ्ख्या 55। र आसियानको सहयोगको क्षेत्र, आसियानको सहयोगको क्षेत्र 14वटा। यो ZOPFAN जुफान जुन छ, it stands for It stands for Zone of Peace, Zone of Peace, Freedom and Neutrality. Zone of Peace, Freedom and Neutrality. So ZUFAN stands for Zone of Peace, Freedom and Neutrality. यसरी तपाईँले सम्झिने। र यो भनेको तपाईँको आसियानसँग सम्बन्धित छ, आसियानसँग सम्बन्धित छ। यसको स्थापना भनेको 1971 एडीमा भएको हो जुफानको। सो यति लेखौँ है त। ल, यति लेखौँ होला। यो आसियानको देशहरूलाई सहयोग गर्ने ब्याङ्क, सहयोग गर्ने bank ADB, ADB. It stands for Asian Development Bank, Asian Development Bank. हेर्नुहोस्, यसको स्थापना भनेको 1966 डिसेम्बर 19। यसको हेड क्वार्टर फिलिपिन्सको मनिला, फिलिपिन्सको मनिला। यसको संस्थापक देश भनेको 31, हाल सदस्य राष्ट्र, हाल सदस्य राष्ट्र 69। अन्तिम देश भनेको इजरायल हो, अन्तिम देश इजरायल। एडिबी ब्याङ्कमा सहयोग गर्ने प्रमुख देशहरू, मुख्य देशलाई सम्झिँदाखेरि जापान र अमेरिका, जापान र अमेरिकाको मुख्य योगदान हो। र एडिबी ब्याङ्कको हालको अध्यक्ष, एडिबी ब्याङ्कको हालको अध्यक्ष, हालको अध्यक्ष मसातो कान्डा, मसातो कान्डा, मसातो कान्डा कुन देशको नागरिक त? अलवेज जापान। मतलब एडिबी ब्याङ्कको जति पनि अध्यक्षहरू हुन्छ ती सबै कुन देशका नागरिक भन्दाखेरि तिनीहरू भनेको लेख न, लेख न। ए पास भयो क्या? ठिक छ, ठिक छ, म लेखाउँछु। एडिबी ब्याङ्कको हालको अध्यक्ष भनेको मासातो कान्डा। उहाँ भनेको कुन देशको नागरिक भन्दाखेरि जापानको नागरिक है। ल यहाँ हेर्नुहोस्, यो जुफान भनेको के हो भन्दाखेरि it stands for Zone of Peace, Freedom and Neutrality. It stands for Zone of Peace, Freedom and Neutrality. आसियानसँग सम्बन्धित छ, 1971। मतलब पोइन्ट के हो भन्दाखेरि गाइज, तपाईँ म सँगसँगै लेख्न सक्नु पर्यो कि, अनि बल्ल हुन्छ। अनि त्यो भनेको एक चरणको त्यो पनि तयारी नै हो। तपाईँ यदि पछाडि पढिराख्नु भएको छ भने बुझ्नुहोस् तपाईँमा समस्या छ, धेरै समस्या छ। त्यो समस्यालाई समाधान गर्ने हो, होइन? सो त्यो तरिकाले कुरालाई बुझ्ने हो तपाईँले। सो सिधा कुरा के हो भन्दाखेरि एडिबी ब्याङ्कलाई सम्झिँदाखेरि it stands for Asian Development Bank. यसको स्थापना भनेको 1966 डिसेम्बर 19मा यसको स्थापना भएको हो। यसको प्रधान कार्यालय भनेको फिलिपिन्सको मनिलामा छ। संस्थापक देश भनेको 31 अल टुगेदर एन्ड हाल सदस्य राष्ट्र भनेको 69, अन्तिम देश भनेको इजरायल हो। एन्ड For the ADB bank हैन, यी ब्याङ्कहरूलाई सहयोग गर्ने मुख्य देशहरू कुन कुन भन्दाखेरि जापान र अमेरिका, यी देशहरूको सहयोगमा तपाईँको एडिबी ब्याङ्कको के भएको हो त भन्दाखेरि स्थापना भएको हो। एन्ड फाइनली गाइज, एडिबी ब्याङ्कको हालको अध्यक्षको नाम के हो त भन्दाखेरि मसातो कान्डा हो। Masato Kanda is the present secretariat of ADB Bank. Okay, यति लेख्नुभयो गाइज? यतिमा केही दिक्कत छ भन्नुहोस्। यतिमा केही दिक्कत छ? यति लेख्नु भयो? हाँ या ना, कुछ भी लिखिए जरा। ल, नो सर, कोई दिक्कत नहीं। आइ वाह, देख आइ वाह। चलिए ल, अब हेर्नुहोस् त गाइज, यतिमा दिक्कत छैन भने अझै दिक्कत तपाईँहरूले गरौँ त। अब यहाँ हेर्नुहोस्, and organs of ASEAN guys, organs of ASEAN, आसियानको organ जम्मा जुन छ नि त्यो भनेको जम्मा तीनवटा भयो। त्यो भनेको राष्ट्र तथा सरकार प्रमुखको बैठक, सरकार प्रमुखको बैठक, विदेश मन्त्रीको बैठक, विदेश मन्त्रीको बैठक, एन्ड फाइनली सचिवालय गाइज, सचिवालय। यहाँ हेर्नुहोस्, यसको मुख्य काम भनेको शिखर सम्मेलन आयोजना गर्ने हो। शिखर सम्मेलन जुन बैठकहरू छ त्यो आयोजना गर्ने काम यसको हो। यो त कार्यकारी अङ्ग भइहाल्यो, कार्यकारी अङ्ग हो यो। र यो भनेको त प्रशासनिक अङ्ग भइहाल्यो, प्रशासनिक अङ्ग भइहाल्यो। यो सिधा कुरा बुझ्ने है त, दिमागमा राख्ने। अब हेर्नुहोस् त, यो शिखर सम्मेलनको बारेमा थोरै कुरा बुझौँ त गाइज। शिखर सम्मेलन, शिखर सम्मेलन, हेर्नुहोस्, यसको शिखर सम्मेलन सुरुमा तपाईँको जुन थियो नि 10-10 वर्षको अन्तरालमा हुन्थ्यो, 10-10 वर्षको अन्तरालमा सुरुमा हुन्थ्यो। त्यस पछाडि तपाईँको प्रत्येक वर्ष हुन थाल्यो, प्रत्येक वर्ष। तर हाल तपाईँको वर्षमा कति पटक हुन्छ भन्दाखेरि वर्षमा 2 पटक हुन्छ हाल है। सो फर्स्ट शिखर सम्मेलन भनेको 1976 फेब्रुअरी 23-24, फेब्रुअरी 23-24 इन्डोनेसियाको बालीमा भएको थियो। इन्डोनेसियाको बालीमा। त्यस पछाडि तपाईँको अब 42-43, 44-45, 46-47, 48-49, इन्डोनेसियामा 2023 एडीमा भएको थियो 42-43। लाओसमा 2024, मलेसिया 2025, एन्ड फाइनली फिलिपिन्समा 2026मा हुने, अहिले भएको छैन, भएपछि म तपाईँलाई भन्छु। अब हेर्नुहोस्, यो सर कसरी याद गर्ने हौ। अब हेर्नुहोस्, इ ला म, इलाम, इलाममा गएर के हुने त? फ्रेस हुने, फिलिपिन्स। त्यो 42-43 भनेको इन्डोनेसिया, 44-45 भनेको लाओस, 46-47 भनेको मलेसिया, 48-49 भनेको फिलिपिन्स। हेर्नु, यो क्वेसनको सोध्ने प्याटर्न एउटै के छ भन्दाखेरि आसियानको जुन 48-49औं शिखर सम्मेलन छ कुन देशमा हुने तय भएको छ? फिलिपिन्स। 42-43 कुन देशमा भइसक्यो? इन्डोनेसिया। 44-45 कुन देशमा भइसक्यो? लाओस। सो इलाम सम्झिनु त, इलाम, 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 फिलिपिन्स। फ्रेस, रिफ्रेस हुने इलाममा गएर त्यो दिमागमा राख्ने कुराहरू। सचिवालय।
सचिवालय भनेको के हो भन्दाखेरि यो त भनेको सिधा हिसाब किताब हो। यो भनेको प्रशासनिक अङ्ग हो गाइस। प्रशासनिक अङ्ग भनेर चिनिने, प्रशासनिक अङ्ग भनेर चिनिने सचिवालयलाई, सचिवालयलाई प्रशासनिक अङ्ग भनेर चिनिने। यसको मुख्य व्यक्ति जुन हुन्छ नि गाइस, यसको मुख्य व्यक्ति जो हुन्छ त्यो को हुन्छ त? महासचिव हुन्छ। मुख्य व्यक्ति महासचिव हुन्छ। यिनीहरूको पदावधि भनेको 5 वर्ष, पदावधि भनेको 5 वर्ष हुन्छ। यसमा जम्मा महासचिवको सङ्ख्या, जम्मा महासचिवको सङ्ख्या भनेको अल टुगेदर 15 जना। फर्स्ट महासचिव भनेको हार्टनो दर्सनो, हार्टनो दर्सनो, उहाँ इन्डोनेसियाको हुनुहुन्थ्यो, इन्डोनेसियाको हुनुहुन्थ्यो है, इन्डोनेसियाको हुनुहुन्थ्यो। एन्ड 15औँ महासचिव, 15औँ महासचिव भन्नुहोस् और हालको महासचिव भन्नुहोस्, हालको महासचिव भन्नुहोस् डाक्टर काओकिम, डाक्टर काओकिम हौरन, डाक्टर काओकिम हौरन, उहाँ कम्बोडियाको हुनुहुन्थ्यो, कम्बोडियाको 2023 जनवरी 1 देखि हालसम्म, 1 देखि हालसम्म। ओके गाइस, यति लेख्नुहोस् त। लेख्यो? लेख्यो? हो, लेख्न सकिरहेको छु भने स्मार्ट हो। वाह वाह, क्या बात है। ओके गाइस, सो लेख्नु भयो? यहाँ के छ भन्दाखेरि यो सचिवालय भन्ने बित्तिकै यो भनेको प्रशासनिक अङ्ग हो के। यसको मुख्य व्यक्ति भनेको महासचिव हुन्छ, मुख्य व्यक्ति भनेको महासचिव, पदावधि भनेको 5 वर्ष हुन्छ। जब महासचिव भनेको यसमा 15 जना भए। फर्स्ट महासचिव भनेको हार्टनो दर्शनो इन्डोनेसियाको, 15औँ महासचिव और हालको महासचिव डाक्टर काओ किम हौरन, उहाँ कम्बोडियाको हुनुहुन्थ्यो। 2023 जनवरी 1 देखि हालसम्म उहाँ हुनुहुन्छ है। त्यसरी तपाईँले कुराहरूलाई बुझ्ने। अनि गाइज के फास्ट भयो, फास्ट भयो कि के हो कुरा? होइन, ठिक छ, यस्तो छ कि बानी यस्तै बढाउनु के, अब धेरै स्लो पर्नु हुँदैन। यो समय तपाईँको धेरै स्लो पर्ने भएन, थोरै स्मार्ट हुने, थोरै फास्ट हुने होइन, र थोरै विकराल हुने, अनि बल्ल मजा आउँछ। अनलाइनको विद्यार्थी भनेको त्यति खतरनाक छ हाम्रो यहाँ, जतिजना हुनुहुन्छ सब एकदम राम्रो हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। के फास्ट भएको हो? तर यो बानी बनाउनुहोस्, यस्तै पढ्ने बानी बनाउनुहोस्। ल, अनि तपाईँहरूले के गर्ने भन्दाखेरि सुन्नुहोस् है, जसरी अब यस्तो के, अब मानौँ तपाईँको आसियान भयो है, अनि तपाईँको के छ भन्दाखेरि यो बिमस्टेक भयो, त्यस पछाडि युएनओ भयो, सार्कहरू छ है, त्योहरू भनेको तपाईँको सब भइसकेको छ है। र त्यो साथीहरू जो नयाँ हुनुहुन्छ होइन, जसरी नयाँ हुनुहुन्छ त्यो साथीहरूले के गर्ने भन्दाखेरि यो जुन क्लासहरू तपाईँको भइसकेको छ नि, हो त्यो क्लास के गर्ने भन्दाखेरि युट्युबमा जाने, म त्यो भिडियोहरू त्यहीँ हालिदिन्छु क्या तपाईँहरूको लागि स्पेसली। त्यो लोकसेवा गुरुकुल सर्च गर्ने र त्यहाँ गएर जति पनि जसरी आसियानको भयो, जसरी बिमस्टेकको भयो, युएनओको भयो, सब भिडियो मजाले हेर्ने है। त्यस पछाडि तपाईँको अहिले म एकछिनमा आसियानको पनि हालिदिन्छु यो भिडियो, जुन अहिले तपाईँको क्लास भयो नि त्यो पनि हालिदिन्छु म। त त्यो पनि मजाले हेर्ने, मजाले बुझ्ने है, र याद गर्ने। यस्तो हुन्छ कि यो धेरै पढेर कुरा बिग्रियो कि, जति कुरा पढाइ भइसकेको छ त्यो कुरालाई तपाईँले फुल फोकस गर्ने हो। जति कुरा तपाईँको पढाइ भइसकेको छ त्यो कुरालाई तपाईँले फुल फोकस गर्ने हो र याद गर्ने हो। मानौँ तपाईँले पढाउन मैले दुनियाँ पढाइदिन्छु नि, मैले त के छ, मेरो कामै त्यही हो, होइन? तर तपाईँको काम के हुनु पर्यो भन्दाखेरि जसरी अब यति कुरा त पढाइ आसियान मैले आज गरेँ, हिजो मैले तपाईँको बिमस्टेक गरेका थिएँ, त्योभन्दा होइन डे आफ्टर बिफोर तपाईँको मैले युएनओको बारेमा कुरा गरेको थिएँ। म भोलिमा तपाईँले इयु पढाउँछु, त्यस पछाडि एआइबी पढाउँछु। हेर्नुहोस्, भोलिमा तपाईँको के के गर्छु भन्दाखेरि यो इयु पढाउँछु, वर्ल्ड ब्याङ्कको बारेमा कुरा गर्छु, वर्ल्ड ब्याङ्कको बारेमा कुरा गर्छु, होइन? त्यस पछाडि तपाईँको न्याटोको बारेमा कुरा गर्छु, होइन? त्यस पछाडि तपाईँको वर्सा प्याक्टको बारेमा कुरा गर्छु, वर्साव प्याक्टको बारेमा कुरा गर्छु, होइन? अन्त यो कुराहरू तपाईँको हुन्छ है, यही कुराहरू तपाईँको बाँकी छ। नेपालका अन्य देशहरूसँग सम्बन्धको बारेमा हामी कुरा गर्छौँ। सो त्यो भनेको हाम्रो के हो त? टपिक्सहरू हो, होइन त? पहिला तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कि मलाई यो टपिकहरूको बारेमा पहिला स्मार्ट हुनु छ, जुन पढाइ भइसकेको छ त्यसको बारेमा तपाईँले स्मार्ट हुनुहुन्छ कि। सो त्यसको बारेमा तपाईँले के गर्नु पर्यो त? अध्ययन गर्नु पर्यो। जुन कुराहरू भइसकेको छ त्यो कुराहरू तपाईँको ठाउँमा राखिदिएको छु मैले। दिन रात एक गरेर तपाईँले पढ्ने हो, अनि प्रिटेस्टमा नाम निकाल्नु पर्यो, अनि बल्ल हुन्छ अरू कुरा। अब प्रिटेस्टैमा कुरा बिग्रिएपछि त कुरा बिग्रियो, सिद्धियो। त्यही भएर तपाईँले अझै पनि राम्रो गर्नु छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो पोर्सनहरूमा तपाईँले एकदमै स्मार्ट हुने। र सुन्नुहोस्, तपाईँहरू के गर्ने भन्दाखेरि यो ठ्याक्कै 9 बजे तपाईँहरूले यो टिकटकमा लाइभ आउनु पर्यो। अनि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि जति कुराहरू पढाइ भइसकेको छ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा तपाईँको सुन्नुहोस् है, यो तपाईँको युएनओ भयो, युएनओ, बिमस्टेक, युएनओ भयो, बिमस्टेक भयो र आसियान भयो। यो तिनवटा टपिकमा बसेर हामी अहिले के गर्छौँ त? कुरा गर्छौँ। सो यो तिनवटा टपिकमा तपाईँ खतरनाक जवाब दिनु पर्यो। सो तपाईँले के गर्ने भन्दाखेरि यो टिकटक पनि चलाउनुहुन्छ होला नि तपाईँहरू, टिकटक चलाउनुहुन्छ भने यो टिकटकमा दीपक यादव सर्च गर्ने। हेर्नुहोस्, मेरो नाम पनि तपाईँलाई जानकारी छ कि नै त्यो कुरा हो, यति तपाईँ सर्च गर्ने, त्यहाँ लोकसेवा गुरुकुल तपाईँ सर्च गर्ने र टिकटकमा तपाईँले आफ्नो जलवा हेराउने अहिले है। सधैँ पढ्नु धेरै हुँदैन, जति पढ्नु भएको छ त्यो पढेको कुराहरू तपाईँको खतरनाक हुनु पर्यो, होइन? जति कुरा पढ्नु भएको छ त्यो कुराहरू तपाईँको के हुनु पर्यो त? खतरा हुनु पर्यो। र त्यसमा तपाईँले के गर्न सक्नु पर्यो भन्दाखेरि समय दिन सक्नु पर्यो। सो त्यो लेभलको मेन्टालिटी बनाउनुहोस्, टार्गेट बनाउनुहोस्। र अहिले तपाईँ ठ्याक्कै होइन 8:41 भयो, 9 बजे म टिकटकबाट लाइभ आउँछु। त्यो लाइभमा तपाईँहरूले आफ्नो मजाले एन्सरहरू दिने, जति कुराहरू पढिसक्नु भएको छ र जो पढ्नु भएको छैन भने पनि आउने, हेर्ने, सुन्ने, के कति छ विद्यार्थीहरूको तयारी, त्यो सबै कुराहरू हेर्ने, बुझ्ने, सम्झिने र मजाले जति कुरा तपाईँको आफ्नो भयो